नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ पूर्वी अफ्रिका सेसेल्समा छु। आज चाहिँ पब्लिक होलिडे छ अनि हप्ताको मेरो छुट्टी पनि। अनि आज चाहिँ म टाउनतिर आएको छु, सेसेल्सको टाउनमा। यहाँ चाहिँ आज चाहिँ बस चढेर जान्छु होला, बस वेटिङ गर्छु। आज एकदम घाम लागिरहेको छ मलाई चाहिँ, एकदम फेसमा पनि त्यति गरिराखेको छैन होइन, चस्मा लगाएको छु, एकदम घाम लागिरहेको छ है। अनि मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यो भन्न चाहन्छु। र आज चाहिँ पब्लिक बस चढ्छु यहाँ, जहाँबाट जता गए पनि अनि जति घन्टा चढे पनि होइन, अनि 5 मिनट चढे पनि यहाँको 10 रुपियाँ लाग्छ बसमा चाहिँ। अनि जहाँबाट जुन ठाउँबाट बस चढे पनि 10 रुपियाँ लाग्छ यो ठाउँमा चाहिँ। अनि यहाँको बसहरू चाहिँ सबै सरकारले चाहिँ उपलब्ध गराएका हुन्छ, यस्तै निलो बसहरू सबैजना। यहाँ चाहिँ निलो बसहरू चाहिँ सरकारले चाहिँ उपलब्ध गराएको हुन्छ। यहाँको सर्वसाधारण यहाँको पब्लिकहरूलाई सहज होस् भनेर चाहिँ यहाँको सरकारले चाहिँ 10 रुपियाँमा जहाँबाट 1 घन्टा, यहाँबाट मैले 5 मिनटको दूरीमा गए पनि 10 रुपियाँ, 2 घन्टाको दूरीमा गए पनि 10 रुपियाँ, 3 घन्टाको दूरीमा गए पनि 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसो सुविधा छ यहाँ चाहिँ होइन। अब नेपालमा भएको भए दूरी अनुसार होइन त्यस्तो हुन्थ्यो। यहाँ चाहिँ सबै कार्ड सिस्टमबाट हो होइन, कार्ड स्क्र्याच गर्ने हो। अनि हाम्रो हातमा यस्तो कार्ड हुन्छ, यो बस कार्ड हो। यो बस कार्ड स्क्र्याच गरिसकेपछि 10 रुपियाँ काटिन्छ यसबाट। यो बस चाहिँ बस स्टेसनमा गएर चाहिँ रिचार्ज गर्नुपर्छ। बसको स्टेसन अफिसहरूमा छ, अफिसहरूमा गएर चाहिँ कार्डलाई रिचार्ज गर्नुपर्छ। त्यसपछि जहाँबाट जहाँ गए पनि 10 रुपियाँमा चाहिँ बस चढ्न पाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडिको त्यो हरियो बसहरू सबै सरकारले उपलब्ध गराएका बसहरू हो। र आज चाहिँ म यही बसमा जान्छु। अनि मेरो चाहिँ लगभग 1 घन्टाको बाटोमा चाहिँ मेरो आउने जाने ठाउँ छ आजको चाहिँ। तर 10 रुपियाँ हो लाग्ने भनेको चाहिँ। यति फेसिलिटी, यति सुविधा छ। अनि आज चाहिँ मैले चाहिँ अलिकति सामानहरू थियो, नेपालबाट अलिकति सामान आएको थियो। यहाँबाट अर्को आइल्यान्डमा चाहिँ पार्सल गरिदिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जान लागेको छु त्यहाँतिर। अनि डुङ्गाहरू जान्छ त्यहाँबाट चाहिँ, अनि त्यो डुङ्गामा हालेर पठाइदिनु पर्ने हो त्यहाँ एकजना दाइलाई। त्यसैको लागि चाहिँ म जाँदैछु। अनि तपाईँहरूले मेरो पछाडिको दृश्यहरू देख्न सक्नुहुन्छ, एकदम रमणीय ठाउँ छ सेल्समा। अनि के कस्तो लाग्छ तपाईँहरूलाई, सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला होइन। म चाहिँ बोट भएको ठाउँमा जाँदैछु होइन। अनि तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यस्तो छ, पुरै जताकतै हरियाली हरियाली छ। जाँदैछु आज, कस्तो छ त्यो ठाउँ तपाईँहरूलाई देखाउने छु। ढुङ्गासम्म जाउँ भनेको अलिकति कन्फ्युज पनि भयो बाटो चाहिँ, पुरा बाटोमा छु म चाहिँ। यस्तो छ तपाईँको दृश्य, यहाँ चाहिँ के के को बोर्डहरू होइन, झ्याङै झ्याङ छ। अनि यो चाहिँ यहाँको राष्ट्रिय झन्डा हो। बिजुलीको पोलमा चाहिँ राष्ट्रिय झन्डा चाहिँ टाँगेर राखेको छ। अनि यस्तो छ तपाईँको मेरो पछाडिको दृश्य चाहिँ। आज चाहिँ पब्लिक होलिडे भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू त्यति हिँडेको छैन, आज अलिकति कम छ क्राउड चाहिँ।
अनि यहाँ चाहिँ के के अफिसहरू रहेछ, धेरै अफिसहरू छ यहाँ चाहिँ, सबै बन्द छ आज चाहिँ, पुरा ढोकाहरू बन्द छ। रोडमा हिँडिरहेको छु, अलिकति डिस्टर्ब चाहिँ आइरहेको छ। गर्मी गर्मी छ हौ, पसिनाले पसिनै छेताइसक्यो यार घामले। अनि एक्लै छु, खासै साथीहरू पनि छैन आज, सबैजना आफ्नो काममा होला होइन, आफ्नो काम व्यस्तता, विदेशमा यसै त हो सबैजनालाई होइन। अनि म चाहिँ आज खासै साथीहरू पनि छैन, एक्लै छु। अनि त्यहाँ चाहिँ अहिले म जान लागेको ठाउँमा चाहिँ अर्को आइल्यान्डहरू, तिनवटा आइल्यान्डहरू, लादिक, प्रासलेन, अनि त्यसपछि अर्को सानो सानो थुप्रै आइल्यान्डहरू छ, त्यहाँ चाहिँ डुङ्गा जान्छ। एकजना दाइ चाहिँ उता हुनुभएको कारणले गर्दाखेरि चाहिँ होइन, उहाँको सामान पठाइदिन लागेको छु। अनि के कसो हुन्छ, सामानहरू पठाउने ठाउँ चाहिँ यही हो यतापट्टिको। यहाँ चाहिँ डुङ्गा स्टेसन छ यहाँनिर, अनि त्यहाँ जान्छु म पहिला डुङ्गा स्टेसनमा। अनि त्यसपछि डुङ्गा स्टेसन वरपरको भिडियोहरू पनि लिनेछु होइन, अनि तपाईँहरूलाई देखाउने छु डुङ्गाहरू कताबाट जान्छ, के कस्तो छ है। बोटहरू त्यो अर्को आइल्यान्डमा जाने ठाउँ चाहिँ यस्तो रहेछ है, यो बोट चाहिँ जाने रहेछ। दाजुले पनि हैरान बनाउनु भएछ, यहाँतिर चाहिँ पठाउनु नमिल्ने रहेछ सामानहरू, रक्सीको बोतल मोबाइलहरू चाहिँ लान नमिल्ने रहेछ क्या। अनि त्यस्तै त्यस्तै सामान छ, त्यही भएर चाहिँ अनि मलाई चाहिँ पार्सल गर्दैन। अनि पार्सल चाहिँ यहाँ अलिकति यतापट्टि गर्दो रहेछ। यहाँ पछि सबैजना पार्सल गर्न लाइन बसिरहेको रहेछ, म पनि लाइन बसेँ बसेँ होइन, मेरो टाइम त्यतिकै वेस्ट भयो। अनि दिएन मलाई चाहिँ सामान लानलाई चाहिँ। अनि म चाहिँ फर्किँदैछु अब चाहिँ होइन। अनि प्रासलेन लादिक जाने स्टेसन चाहिँ यो हो होइन यतापट्टिको। तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडिको स्टेसन चाहिँ त्यो हो। मलाई चाहिँ पठाइदिएन त्यो सामान चाहिँ, रक्सीको बोतल अनि त्यसपछि मोबाइल अनि यस्तै त्यस्तै खालको डिभाइसहरू अनि त्यो चाहिँ फुट्ने सामानहरू चाहिँ नलाँदो रहेछ कि। अनि यहाँको चाहिँ टेकवेयर चाहिँ यस्तो हुन्छ, यतापट्टि चाहिँ यस्तो खाना खाने युनिक छ है ठाउँ चाहिँ। बिजोग बनाएको थिएँ यार। अनि मलाई त सामान चाहिँ पठाइदिएन, मेरो चाहिँ सामानहरू पुरै केही पनि पठाउन दिएन। त्यसै त्यसै सामानहरू चाहिँ अब कसैको हातमा चाहिँ पठाइदिनु पर्ला पछि चाहिँ। त्यस्तै छ।